बदलिन्न म बदलिन्न भनी बदलियौ, बदलिन्न म बदलिन्न भनी बदलियौ, चोर्यौ र मुटु रित्तो भयो अनि बदल्यौ। हजुर, गजल स्रष्टा विवश बलिभद्र कोइरालाका यिनै गजलका शेरहरू सँगसँगै नमस्कार। सूर्योदय टेलिभिजनको साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ म दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। यही भएरै साहित्यको श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। निरन्तर हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आजको कार्यक्रम विशेष रहेको छ। आज हामीसँग गजल स्रष्टा लक्ष्मण सङ्गमसँगको अन्तरङ्ग कुराकानी रहेको छ। तपाईँसँगै स्रष्टा लक्ष्मण सङ्गमको यो अन्तरङ्ग कुराकानी। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
यतिखेर पूर्वमा हुनुहुन्छ?
हजुर, यतिखेर करिब 12-13 दिनदेखि यतै छु।
हजुर, मुख्यतः बसाइ काठमाडौँकै हो?
बसाइ अस्थायी बसोबास।
हजुर, खास चाहिँ कहाँ हो तपाईँको?
हजुर, मेरो स्थायी बसोबास चाहिँ अछाम, सुदूरपश्चिम।
हजुर, अछामबाट पढाइको सिलसिला र जागिरको सिलसिला पनि हो।
जागिरको सिलसिलामा। हजुर,
काठमाडौँ, अहिले काठमाडौँदेखि फेरि कामकै सिलसिलामा पूर्वमा हुनुहुन्छ।
पूर्व कामकै सिलसिलामा। हजुर
विशेष गरी गजल लेखिराख्नु भएको छ,
हजुर,
बहरका गजलहरू।
बहर स्वच्छन्द दुवै।
हजुर हजुर, गजलमा निकै राम्रा तपाईँका गजलहरू आइरहेका छन् पछिल्लो समय। के छ यो, यी गजलहरूलाई सङ्ग्रहको रूपमा पनि आइसकेको छ अथवा आउने क्रममा छन्?
एउटा 73 सालमा चाहिँ संयुक्त बहरबद्ध गजल सङ्ग्रह, त्यो चाहिँ देशभरका गजलकारहरूलाई आह्वान गरिएको थियो।
हजुर हजुर हजुर
सिलेक्ट भएर 20 जनाका 5-5वटा गरी 100वटाको एउटा सङ्ग्रह थियो, गजल इन्द्रेणी 2 भन्ने।
हजुर हजुर
पुस्तक आकारको रूपमा चाहिँ त्यति नै हो। अनि तयारीमा चाहिँ एकल गजल सङ्ग्रहको तयारीमा चाहिँ छु, अन्तिम चरणतिर छु, सायद अर्को वर्षतिर सकिन्छ कि।
हजुर हजुर, विशेष गरेर गजल नै हो तपाईँले लेख्ने, छन्दका कविता पनि लेख्नुहुन्छ त्यसो त?
हजुर, छन्द कविता, कविता पनि लेख्छु, कविता पनि लेख्छु।
सुरुमा कसरी आउनुभयो यो क्षेत्रमा, साहित्य क्षेत्रतिर?
साहित्य क्षेत्रमा मेरो पढाइको ब्याकग्राउन्ड चाहिँ संस्कृत थियो। त्यतिखेर चाहिँ अब हामी बिहानदेखि साँझसम्म छन्दमै जे होस् श्लोकहरू पढ्दै, छन्द खेलाउँदै, छन्दमै रमाउने त्यस्तो अवस्थामा थियौँ।
हो, छन्दै खेलाउनु पर्ने, छन्दै रमाउनु पर्ने हो।
त्यतिखेर चाहिँ छन्द कविता लेखेँ।
हजुर,
छन्द कविता लेखिन्थ्यो त्यहाँ, पढ्ने लेख्ने हुँदाखेरि त्यताखेर रुचि थियो, रुचि भयो। बिस्तारै पछि 71 सालतिर चाहिँ गजलकोमा पनि एक्कासी रुचि लाग्यो।
हो हो
अहिले लेख्दै होइन कि ठ्याक्कै लेख्नुपर्छ कि त्यतिखेर अलिक गजलको राम्रो माहौल थियो बाहिरतिर, लेख्छु नि त भनेर।
हो हो
त्यतिखेर एकजना मनोज भण्डारी भन्ने कवि हुनुहुन्थ्यो, उहाँ हामी चाहिँ एउटै विद्यालयमा पढ्थ्यौँ।
हो
अनि उहाँलाई चाहिँ यसो गर्दाखेरि हुन्छ नि त भन्ने भएर हल्का रदिफ काफिया भर यताउता लगाएर अनि सिकियो।
हो हो।
त्यसपछि सुरु भयो निरन्तर
सुरुमा कविता लेखाइ भइरहेको थियो तिनजेल हो, त्यसपछि त सहज भइहाल्यो होइन?
थियो। त्यसपछि गजल। हजुर, सहज भयो।
आखिरी तिनै शब्दहरू हो, एउटा नियममा होइन, अलिकति फर्मेटमा रहेर लेख्नुपर्ने हो गजल हो।
फर्मेटमा फर्मेट चेन्ज गरियो। हजुर
कस्तो छ यो कविता छन्दको होइन?
हजुर
फेरि यता पनि एक खालको छन्दमै लेखिराख्नु भएको छ गजलहरू पनि, एउटा नियममै बसेर लेख्नुपर्ने छ नि त गजल पनि।
हजुर, दुवै नियममै। हजुर, बहर अब छन्दभन्दा अलि लचक चाहिँ छ बहर, अलिक मात्र गिरावट चढावटको हिसाबले, त्यही भएर अलि सहज पनि हुन्छ।
हो
अनि अरू केही कुराहरूले फेरि गाह्रो पनि छ, रदिफ काफिया पनि मिलाउनु पऱ्यो, दुई लाइनमा भाव अटाउनु त्यो एउटा अप्ठ्यारो पनि छ।
हो हो
अनि म दुवै थरीका गजल लेख्छु, स्वच्छन्द गजल पनि लेख्छु, अनि त्यस्तै छ।
हो। हजुर, आज हामीसँग गजलका महारथी स्रष्टा सङ्गम हुनुहुन्छ, लक्ष्मण सङ्गम। सङ्गम कसरी आयो फेरि? थर राखिन्छ होइन?
थर राखिन्थ्यो, मैले चाहिँ रहर रहरले भनौँ न, त्यसपछि त्यो गजल लेख्न थालेदेखि नै हो के अरे।
हो,
अनि अहिले नाम पनि अप्ठ्यारो।
तखलुस मिलाउन मात्रै त होइन होला।
होइन होइन, त्यति पनि होइन, आफूलाई चाहिँ कस्तो भने सहज, त्यस्तो ठुलै कारण पनि केही छैन, एउटा रुचि भयो।
हजुर, केही कारण छ? हजुर
अनि नाम मेरो चाहिँ अप्ठ्यारो थियो, अलि लामो भनौँ न, अप्ठ्यारो लाग्ने, यो सजिलो हुन्छ भनेर किन यो जात देखाएर उ गरिराख्नु भनेर सहज भयो।
हजुर, हो हो हजुर,
पछि त्यसैमा रचनातिर त्यतै साहित्यतिर त्यतै परिचित हुँदै गयो, चिन्नेहरूले त्यसरी चिन्दै चिन्दै गए, अहिले त्यही ठिकै छ।
हो हो, लक्ष्मण सङ्गम भनेपछि सकियो।
हजुर,
हजुर, यो बसाइमा कुराकानीलाई ठ्याक्कै रोकेर तपाईँका गजलहरू अगाडि राखौँ जस्तो लाग्यो।
हुन्छ, म एउटा गजल वाचन गर्छु।
हजुर।
दुईटा ढुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ, दुईटा डुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ, यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। दुईटा डुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ, यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा, वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा, वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। सोची हुन् छोराले यही बाटो फर्किनुपर्छ, सोची हुन् छोराले यही बाटो फर्किनुपर्छ। आँखामा बस्न पाए आँसु बनिदिन्थे,
आँखामा बस्न पाए।
आँखामा बस्न पाए आँसु बनिदिन्थे। मलाई सम्झेर रुन्छौ मैले पोखिनुपर्छ, मलाई सम्झेर रुन्छौ मैले पोखिनुपर्छ। जलाउँछु भन्छौ जलाऊ तर विचार गर, जलाउँछु भन्छौ जलाऊ तर विचार गर। दाउराभन्दा अगाडि काटिसकिनुपर्छ,
वाह।
दाउराभन्दा अगाडि काटिसकिनुपर्छ। अन्तिम शेर, एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी,
एउटै नदीका।
एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी, एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी र भनिरह्यौँ नदी सकिएपछि भेटिनुपर्छ।
वाह,
एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी र भनिरह्यौँ नदी सकिएपछि भेटिनुपर्छ। धन्यवाद।
शक्तिशाली गजल। कतिखेर लेख्नुहुन्छ यति सुन्दर गजलका बान्कीहरू?
यसको ठ्याक्कै यतिखेर यो टाइम छुट्याएर त्यस्तो केही पनि छैन।
हजुर
कहिलेकाहीँ राति पनि लेखिन्छ, कहिलेकाहीँ चाहिँ अब यो काम गर्दा गर्दा पनि त्यस्तो यसो फुरिराखेको हुन्छ, कहिलेकाहीँ चाहिँ लामो समय महिनौँ पनि केही पनि नफुर्ने त्यस्तो पनि भइदिन्छ, खडेरी लाग्दिने हुन्छ।
हजुर। हो, जस्तो कुनै गजलका कुनै होइन एक शेर दुई शेर लेखियो एक बसाइमा अनि महिनौ गएका पनि छन् त्यस्ता?
त्यस्तो पछिल्लो समय भएको छ मलाई। हजुर, छन्, एकदमै छन्।
हजुर
महिनौ वर्षौँ गएका पनि छन्, पुरै नभएका पनि छन्, कुनै चाहिँ एकै वर्षमा दुई तिनटै पनि भएका छन्।
हजुर।
अनि महिनौ खडेरी लाग्ने, एक वर्ष जस्तो खडेरी पनि लागेको छ पछिल्लो समय त।
गजल लेख्नको लागि तपाईँलाई के कुराले ठ्याक्क छुन्छ?
कस्तो भने अब हामी यो सामाजिक प्राणी हो मानिस।
हजुर हजुर।
अब समाजका विभिन्न गतिविधिहरू, प्राकृतिक गतिविधिहरू अनि मानसिक क्रियाकलाप हुन्छ नि जुन त्यो, अनि भोगाइहरू, सबै चिजले चाहिँ अब कुनै अब फरक फरक परिवेशले फरक फरक खालका सिर्जनाहरू चाहिँ रचना गर्न सकिने गर्छु म चाहिँ।
हो हो। हजुर हजुर।
फरक फरक अवस्थाका फरक फरक हुन सक्छन्।
अनि एक बसाइमा यसो आउँछ अथवा पहिले केबाट सुरु हुन्छ? जस्तो कथाको एउटा प्लट आउँछ कि अथवा यो काफियाबाट म यसरी बनाउँछु भन्ने के हुन्छ?
पहिला कथा आउँछ, यसलाई चाहिँ कसरी ढाल्ने भन्ने जस्तो हुन्छ।
हो
कुनै ठ्याक्क छोइराखेको हुन्छ एउटा भाव, एउटा थिम, एउटा बिम्ब भनौँ न, त्यसलाई चाहिँ कहिलेकाहीँ कविता बनाइदिन्छु अनि सजिलो भयो भने कहिलेकाहीँ गजलको एउटा शेर मात्रै पनि हुन्छ, त्यस्तो भइरहेको हुन्छ।
हो हो हो। जस्तो कुनै गजल अपुरो भयो होइन, जस्तो महिनौ लाग्यो वर्षौँ लाग्यो पुरा भएन, दुई शेर भए मात्रै भए, त्यसलाई अब यसै यो भावलाई मिलाएर म अब यो त पुरा भएन भनेर कवितातिर ढालेका पनि छन्?
हजुर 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 हजुर। त्यस्तो हुन्छ कहिलेकाहीँ।
हो
एउटा शेर गजल चाहिँ गाह्रो छ अलिकति, गद्य कविता सरर बगाउन, त्यसमा थप घट गर्दै अनि मिलाउन सकिन्छ।
हो हो
अनि गजल चाहिँ कस्तो छ भने एउटा शेर चाहिँ एउटा भाव अटाइहाल्नुपर्छ, अनि त्यस भएको कहिलेकाहीँ चाहिँ त्यस्तो अप्ठ्यारो पनि पर्छ।
हो हो।
हजुर,
त्यसरी एक खालको विधै चेन्ज गरेर होइन, जस्तो गजल थियो अब गजल त पुरा हुन सकेन होइन, काफियाको कारण पनि हुनसक्छ, पर्याप्त हुँदैनन् कोही बेला होइन, र अब भाव पनि त्यसलाई अगाडि बढाउन सकिँदैन, त्यस्तो हुन्छ।
त्यस्तो पनि हुन्छ। हजुर, सकेन। हजुर, काफिया। हजुर, पर्याप्त हुँदैन। हजुर, मिठो छ। हो, त्यस्तो हुन्छ। हजुर
हजुर, आज हामीसँग लक्ष्मण सङ्गम हुनुहुन्छ, गजल स्रष्टा। लामो समयदेखि गजल विधामा कलम चलाइराख्नुहुने गजल स्रष्टा हुनुहुन्छ। संयोग हो यो, यतिखेर पूर्वमा हुनुहुन्छ, जागिरे हुनुहुन्छ, जागिरको सिलसिला हो।
हजुर।
केमा जागिरे हुनुहुन्छ, के छ?
मैले रक्षा मन्त्रालयमा
हजुर, हो, भनेपछि जागिरको पनि सिलसिला छ।
छु। जागिरको पनि सिलसिला छ, एक पन्थ दुई काम जस्तो भएको छ।
हो, जस्तो तपाईँको यो जागिरका होइन विषयहरू होइन, अघि कथाका प्लटहरू आए, लेखाइमा होइन तपाईँका सिर्जनाहरूमा यो जागिरका कुराहरू कतिको आउँछन्, जागिरका अनुभवहरू?
हजुर हजुर। जागिरका कुराहरू, जागिरको म ठुलो अनुभव भइसकेको छैन।
हो,
जागिर चाहिँ 1.5 वर्ष जस्तो हुन थाल्यो।
हजुर।
अनि मैले त्यो नाम निकालेर त्यता पोस्टिङ भएको चाहिँ त्यो बिचमा चाहिँ मैले लेख्न अलि के के कामले अथवा केही फरक परिवेश भएर अलिक भएको थियो। पछिल्लो समय चाहिँ कमब्याक भएको छु जस्तो लाग्छ।
विवाहित हुनुहुन्छ?
म अविवाहित अहिलेसम्म चाहिँ।
अविवाहित हुनुहुन्छ, हो। भनेपछि अनुभव धेरै कुराहरूको लिन बाँकी छ।
बाँकी छ वैवाहिक जीवनको चाहिँ बाँकी।
भनेपछि त्यसपछि त धेरै कथाहरू होइन, जस्तो अहिले गजलका पनि होइन विभिन्न हुन्छ नि आयामहरू, धारहरू, प्रेमिलहरू आउनु बाँकी नै छ, रसमा डुब्न बाँकी नै छ।
अब कस्तो हुन्छ? हजुर हजुर।
यो बसाइमा अर्को एउटा गजल सिर्जना राखिदिन अनुरोध गर्न चाहन्छु।
हुन्छ, म एउटा गजलै वाचन गर्छु।
हजुर।
दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ।
वाह वाह, फेरि वन्स मोर।
दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ।
पनि दुख्छ। वाह,
अन्तको जस्तो हुँदैन आँखाको घाउ,
अन्तको जस्तो हुँदैन।
अन्तको जस्तो हुँदैन आँखाको घाउ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ।
वाह, दामी।
अन्तको जस्तो हुँदैन आँखाको घाउ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ। मन हो तिमीले मात्र दुखाउन सक्ने, यो मन हो तिमीले मात्र दुखाउन सक्ने, शरीर त सुई लगाउँदा पनि दुख्छ।
मन हो। वाह,
शरीर त सुई लगाउँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। धन्यवाद।
राम्रो, साह्रै राम्रा गजलहरू, त्यहीमाथि नहेरिकन वाचन गरिदिनुहुन्छ।
गजल यादै हुन्छ नि, अहिले धेरै प्रोग्रामहरूतिर भन्दा भन्दा बानी परिसक्यो। अनि म मेरो अर्को कस्तो स्वभाव छ भने अलि सरलै लेख्छु, अनि त्यही भएर अलिक गाह्रो पनि हुन्छ मलाई। गहिरो भावलाई सरल बनाउन चाहिँ गाह्रो हुँदो रहेछ। अप्ठ्यारो बनाइराख्नलाई चाहिँ पढ्नलाई चाहिँ सजिलो, बुझ्नलाई सजिलो, आम जनमानसमा बुझ्नलाई सजिलो बनाउनलाई चाहिँ अलिअलि गाह्रो हुँदो रहेछ। अनि सरलै हुन्छन्, अरूलाई पनि याद हुने खालका हुन्छन्।
होइन, सरल हुनु नै एउटा होइन विशेषता पनि हो होइन, जोसुकैले जस्तोसुकै होइन आम समुदायले बुझ्ने भयो नि त सरल भएपछि त।
त्यति लेख्नु चाहिँ गाह्रो रहेछ फेरि।
हो, गाह्रो त गाह्रो छ,
हजुर
र पनि यति राम्रा लेखिराख्नु भएको छ। दुखेको पनि लेख्नुभयो होइन, मन दुखेको कुनै छ त्यस्तो पल दुखाउने?
हजुर। मन त बेला बेला त्यस्तो हुन्छ। अब मान्छे भइसकेपछि समाजका विभिन्न गतिविधि, विभिन्न क्रियाकलाप, त्यस्तो मन दुख्नु, कहिलेकाहीँ खुसी हुनु त स्वाभाविकै भयो नि।
हो हो हो, त्यतिखेर पनि सिर्जना आइहाल्छ।
कहिलेकाहीँ त्यस्तो सम्यक हुन्छ, त्यस्तो नहुने हुँदैन।
हो, होइन, हरेक हरेक क्षणहरू आउँछन् होइन, खुसीको क्षणहरूमा पनि लेखिने हो, दुःखमा पनि लेखिने
हजुर हजुर हजुर। अरूको देखेर पनि कस्तो हुन्छ भन्दाखेरि अब सबै कुरो आफूले भोगेकोले मात्रै पुग्दैन, अरूको भोगेको कल्पनाले पनि कहिलेकाहीँ भेट्छ, त्यति सम्झ लेखिन्छ।
हो, लेखिनुपर्छ। हजुर, आज सुसेली संवादमा लक्ष्मण संगमसँगको यो संवाद चलिरहेको छ। तपाईँ यतिखेर सूर्योदय टेलिभिजन हेरिराख्नु भएको छ। कार्यक्रममा फेरि पनि स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुर, धेरै कुराहरू गरिरहेका छौँ हामी। साहित्य सिर्जनाकै कुरा गरौँ, जस्तो अब निक्लिँदाखेरि तपाईँको गजलको सङ्ग्रह निक्लिन्छ।
निस्किने सम्भावना छ।
हो, गजलहरू लगभग तयारी छन्।
सङ्ख्याले त उहिले पुगेका थिए, विविध कारणले सङ्ग्रह निकालेर चाहिँ नहुने रहेछ, स्थापित हुनलाई चाहिँ गाह्रो रहेछ भन्ने बुझेर अलि क्वालिटीयुक्त गजल चाहिँ लेख्नु भनेर लागेको, त्यस्तै त्यस्तै भइरहेको छ।
हजुर हजुर। हो, जस्तो जस्तो गजलहरू त होइन गेय विधा पनि हो होइन।
अब सायद हुन्छ। हो
कति गजलहरू अहिले नेपालमा पछिल्लो समय प्रशस्त गजलहरू गाइरहेको अवस्था छ होइन।
हजुर गाई हजुर
धेरै त्यस्ता गजल गायकहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ।
जस्तो तपाईँका गजलहरू सुन्दाखेरि बडा भित्र छुने, दिल छुने गजलहरू आइरहेका छन्।
हजुर
त्यतातिर पनि के छ, जस्तो गजलहरू गाउने खालका गजलहरू पनि लेखिएका छन्?
हो, त्यतातिर यस्तो छ, छन्, त्यस्तो पनि छन्, अनि माग्नु पनि भएको छ, केही काम पनि भइरहेका छन् विविध कारणले। अब बाहिर बजारमा चाहिँ आइसकेका छैनन्, अनि केही राम्रो राम्रो सङ्गीतकारहरूले चाहिँ मागिरहनुहुन्छ, अब त्यो पनि हुन्छ होला।
हजुर हजुर हजुर। हो, होइन, गजल भनेको होइन गेय विधा भएको हुनाले होइन पछिल्लो समय गजल लेखेरै पनि होइन प्रशस्त स्रष्टाहरू जन्मिरहेकै छन् होइन।
के हजुर हजुर हजुर
गाएरै पनि स्टेजहरू, ठुल्ठुला स्टेजहरू कभर गरिरहेको अवस्था छ। गजलकारहरूलाई अब हामीले पैसा तिरेर सुन्नुपर्ने अवस्था आइरहेको छ पछिल्लो समय होइन।
हजुर
यहीँ जस्तो झापामा पनि त्यस्ता धेरै अभ्यासहरू भइरहेका छन्।
हजुर
कविताहरू त्यसरी होइन टिकट लिएरै सुनिएको अवस्था छ।
टिकटमा
र अब हाम्रा कविताहरू, हाम्रा गजलहरू हाम्रा मूल्यवान हुने भए होइन एउटा मूल्य तिरेर मात्रै हेर्न सुन्न पाइने अवस्था आइरहेको छ।
हजुर
यो हामी स्रष्टाहरूको लागि खुसीको खबर पनि हो।
खुसीको कुरा
हजुर, तपाईँको गजलै सुनौँ जस्तो लाग्यो, किनभने 101 गजलहरू छन् तपाईँसँग होइन।
यस हुन्छ। म एउटा हजुर
यो छोटो बसाइ छ, धेरै पस्किने प्रयास गरिरहेको छु म।
एउटा गजल सुनाउँछु।
हजुर।
सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, युगौँ भइदियो मेरा लागि यो थोरै समय।
वाह
सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, युगौँ भइदियो मेरा लागि यो थोरै समय। जिन्दगीको बसाइसराई गर्ने क्रममा, जिन्दगीको बसाइसराई गर्ने क्रममा तिम्रो दिलमा पनि बसियो थोरै समय।
वाह
जिन्दगीको बसाइसराई गर्ने क्रममा तिम्रो दिलमा पनि बसियो थोरै समय।
बहुत सङ्घर्ष गरेर देश बचाउनेहरूको, बहुत सङ्घर्ष गरेर देश बचाउनेहरूको चोकमा शालिग राखियो थोरै समय, चोकमा शालिग राखियो थोरै समय, कसरी सुनाऊ म पीडाहरूको महाभारत, कसरी सुनाऊ म पीडाहरूको महाभारत, मलाई बोल्न भनेर दिइयो थोरै समय, मलाई बोल्न भनेर दिइयो थोरै समय, सम्झिनेले धेरै पछि सम्झियो थोरै समय, युगौँ भइदियो मेरा लागि थोरै समय।
वाह। वाह।
धन्यवाद।
हजुर, हामी थोरै समयमा पनि छौँ। तपाईँले गजल मार्फत थोरै समयको चर्चा परिचर्चा गरिसक्नु भएको छ। जस्तो गजल लेखिराख्नु भएको छ होइन, बहरबद्ध गजलहरू र स्वतन्त्र गजल पनि लेखिराख्नु भएको छ, तपाईँ आफैले भनिराख्नु भएको छ।
हजुर हजुर।
के छ जस्तो दुई धारका गजलहरू अहिले होइन, स्वतन्त्र लेख्नेहरू पनि हुनुहुन्छ होइन, बहरबद्ध गजल लेख्नेहरू पनि हुनुहुन्छ। आफू चाहिँ कसरी लिइराख्नु भएको छ गजललाई, कुन सहज अथवा कस्तो छ दुईतिरकै गजलहरू, माहौल कस्तो छ?
यस्तो छ, अब म चाहिँ दुवैतिर उत्तिकै लेख्ने भएका हुनाले मलाई दुवै उत्तिकै लाग्छ।
हजुर हजुर।
यसमा भाव प्रधान हुनुपर्छ, विचार प्रधान हुनुपर्छ, त्यसमा हुनुपर्ने चिज हुनुपर्छ मलाई जस्तो मलाई लाग्छ। अब त्यो विभेदै गर्नुपर्ने, विरोधै गर्नुपर्ने अवस्था चाहिँ त्यस्तो नहुनुपर्ने। हरेक चिज परिवर्तनशील छ, भाषा परिवर्तनशील छ, हरेक चिज परिवर्तनशील छ। अहिले गद्य कविताको राम्रो युग छ भनौँ न, केही समय छन्द कविताकै बोलबाला थियो होला।
हो हो, ठिक। हो हो
यसरी अहिले चाहिँ दुवै कविताहरू मजाले चाहिँ सँगसँगै हिँडिरहेका छन्। यसले चाहिँ नेपाली साहित्यलाई नै चाहिँ फाइदा भइरहेको छ। त्यस्तै गजल पनि दुवैतिर तरिकाले मजाले जनमानसमा पुग्ने गरी लेखिनु, वाचन हुनु, टिकटमा सुनाइनु, यसले चाहिँ स्रष्टाहरूलाई नै चाहिँ फाइदा हो।
हो
यसमा चाहिँ मलाई चाहिँ दुवैलाई उत्तिकै सम्मान, उत्तिकै रेस्पेक्ट र राम्रा रचना आउन् भन्ने चाहिँ चाहन्छु।
हो, जस्तो सुकै हुन् होइन, जुनसुकै धार अथवा जुनसुकै होस्, तर सुन्दर सिर्जनाहरू हुन् होइन।
हजुर, धार होस्। हजुर
भोलि हाम्रा सिर्जनाहरूले टिकटका रूपमा मान्छेले सुन्न पाउन् होइन, त्यही हो हामी स्रष्टाहरूको।
हजुर, त्यही हो, त्यही हो। अब विकसित देशहरूतिर जस्तो मानौँ इन्डियातिर एउटै गजलकारले चाहिँ एउटै प्रोग्रामको लाख 2 लाख जस्तो अब कति हुने हो नि, त्यस्तो भइराखेको अवस्थामा हामी चाहिँ त्यो सानोतिनो विभेदमा अट्केर, विवादमा अट्केर अनि यो होइन भनेर पुरै यो कित्ताकाट गर्दै हिँड्न आवश्यक छैन।
हजुर। हो हो
बरु चाहिँ सँगै मिलेरै जाँदाखेरि यताउतै लेखौँ, केही छैन, फरक छैन।
हो।
सक्नेले यता लेखौँ उता लेखौँ, दुवै सक्नेले दुवै लेखौँ, तर चाहिँ सम्मान गरौँ भन्ने चाहिँ मलाई लाग्छ।
दुवै विधाका स्रष्टाहरूलाई सम्मान गरौँ भन्ने तपाईँको चाहना।
सम्मान गरौँ। हजुर
हजुर, आज हामीसँग गजल विधामा कलम चलाइराख्नुहुने लक्ष्मण सङ्गम हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी चलिरहेकै छ। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन।
हजुर
सिर्जना गरिराख्नु भएको छ, अहिले पूर्वमा हुनुहुन्छ।
हजुर।
यो कार्यक्रम सँगसँगै आफ्नो काम सँगसँगै तपाईँको अर्को साहित्यिक कार्यक्रम पनि छ, यो संयोग पनि हो। यो साहित्यिक कार्यक्रम निरन्तर गर्दै आइराख्नु भएको छ केही हप्तादेखि। के छ जस्तो यो पूर्वको माहौल होइन, साहित्यिक माहौल कसरी यसलाई सम्बोधन गरिराख्नु भएको छ, कस्तो पाइराख्नु भएको छ? यो त पूर्वमा होइन, अब कतिको सहज आफूलाई फिल गरिराख्नु भएको छ?
यस्तो भयो, म चाहिँ गजल सुनाउने, कविता सुनाउने सिलसिलामा चाहिँ धेरै ठाउँमा गएको छु।
हजुर।
करिब 72-73देखि नै म स्टेजमा गजल सुनाउँदै, कतै टिकटमा, कतै चाहिँ अब एकल रूपमा त्यस्तो गजल सुनाउँदै आएको थिएँ।
हो, एकल रूपमा। हो
यो पूर्वमा चाहिँ त्यो सम्यक जुरेको थिएन, विभिन्न समयमा कुरा हुने अनि विभिन्न कारणले चाहिँ फेरि त्यो अड्किने के के भइरहेको थियो।
हो,
यसपटक चाहिँ यो एउटा 9 गते चाहिँ पाखरीबासमा एकल साँझ थियो, मेरो गजल साँझ थियो, त्यहाँ गजल सुनाएँ।
हजुर हजुर,
त्यसपछि दोस्रो पटक चाहिँ झापामा, म झापामा आएकै पहिलोपटक हो।
हो
तर चाहिँ यतातिरको माहौलहरू अब त्यो पाखरीबासमा पनि राम्रो उपस्थिति अनि श्रोताहरूको पनि राम्रो प्रतिक्रिया, यो राम्रो सद्भाव, राम्रो स्वागत, खुसी लागिरहेछ, सहज फिल भइरहेछ मलाई।
हो। यो कार्यक्रम पश्चात पनि तपाईँ एउटा एकल वाचनमै हुनुहुन्छ, कतिको यसलाई चुनौती अथवा अवसर कसरी लिनुभएको छ?
हजुर, मैले दुवै लिएको छु, दुवै चुनौती अवसर दुवै।
हजुर।
यो नयाँ ठाउँ नयाँ श्रोता भएको हुनाले अवसर पनि एउटा भइहाल्यो।
हो हो
अनि मान्छेले अब आफ्नो प्रस्तुति कस्तो हुने, मान्छेले चाहिँ त्यत्तिकै मान्छेले समय बर्बाद त गर्दैन, मान्छेले ढुङ्गामुढा त गर्छ नि।
हो हो हो
त्यो अब एउटा गरौँ न, प्रत्यक्ष रूपमा नगरे पनि मनमा नै कस्तो सुनाएको, अब म टाइम खेर गयो, हामी पनि गर्छौँ भने चाहिँ अरूलाई पनि त्यो छुट छ।
हो
त्यस्तो चुनौतीका रूपमा पनि लिइरहेको छु, तर सहजै होला, त्यस्तो भएको छैन।
हो। खास तपाईँले भने जस्तै होस्, पूर्व सहज पनि छ होइन, स्रष्टाहरूलाई अथवा एउटा साहित्यिक मनलाई बुझ्ने यो वातावरण पनि छ पूर्वमा।
हजुर
तपाईँ कार्यक्रम सफल पनि रहोस्। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर,
यो जाँदा जाँदै होइन तपाईँका सिर्जना पनि राखौँ जस्तो लाग्यो। यो अन्तिममा हामी के राख्छौँ?
एउटा कविता सुनाउँछु म, एउटा छोटो छ।
हजुर हजुर
कविताको शीर्षक सुन्दरता।
हजुर।
एक समय लाग्थ्यो फुल्नु र सेतो हुनु भनेकै सुन्दर हुनु हो। एक समय लाग्थ्यो फुल्नु र सेतो हुनु भनेकै सुन्दर हुनु हो। म घन्टौँ हेरिबस्थेँ गुराँस, लालुपाते र हिउँचुलीहरू। एक समय लाग्थ्यो फुल्नु भनेकै सुन्दर हुनु हो। म घन्टौँ हेरिबस्थेँ गुराँस, लालुपाते र हिउँचुलीहरू। त्यसपछि बिस्तारै बाको कालो कपाल सेतो भयो। त्यसपछि बिस्तारै बाको कालो कपाल सेतो भयो। बाले बडो मेहनतका साथ रोप्नु भएको बाँस पनि फुल्यो। अहो, सेतो हुनु र फुल्नु मात्रै सुन्दर हुनु होइन रहेछ। अहिले म बाको कालो कपाल र त्यो नफुलेको बाँस सम्झिरहेछु। धन्यवाद।
वाह, कविता झन् शक्तिशाली, छुने खालका सिर्जनाहरू गर्नुहुने आजका स्रष्टा लक्ष्मण संगमसँगको यो बसाई हामी अन्त्यतिर पनि छौँ। तमाम टेलिभिजन हेरेर बस्ने जो पूर्वमा हुनुहुन्छ तपाईँ स्वयं र यहाँका स्रष्टाहरूसँग साक्षात्कार हुने अवसर पनि छ तपाईँको, के भन्न चाहनुहुन्छ?
सबैलाई यहाँ पूर्व आएर झापाबाट चाहिँ एकदम न्यानो अभिवादन, नमस्कार। यो टिभी सूर्योदय टेलिभिजन हेरेर बस्नुभएका यहाँहरू सबैलाई मेरो तर्फबाट एकदम नमस्कार टक्र्याउँदछु।
सूर्योदय टेलिभिजन।
यहाँ आएर यहाँहरूसँग प्रत्यक्ष चाहिँ अब यो टिभी र टिभीका माध्यमबाट भए पनि यो अवसर दिनुभएकोमा हजुरलाई र यो सूर्योदय टेलिभिजनलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस्त, यो छोटो बसाइमा होइन तपाईँसँगको यो संयोग पनि जोड्यो। आज संयोगले आज हामी यो संवादमा जुट्न पायौँ, आइदिनु भयो र एउटा श्रृङ्खला विकास गर्न पायौँ। आगामी दिनमा तपाईँसँग फेरि बसेर भलाकुसारी गर्ने अवसर प्राप्त होस्। हाम्रो तर्फबाट पनि धन्यवाद तपाईँलाई।
धन्यवाद।
हजुर, आजको विशेष कार्यक्रम रहेको थियो स्रष्टा लक्ष्मण संगमसँगको यो कुराकानी। सँगसँगै अब भने कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। तपाईँसँगै रहने मन त हो, तर के गर्ने, समय बलवान छ, समयले नेटो काटिसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म दिलीप घिमिरे बिदा माग्छु। नमस्ते, शुभ साता।